उर्जामन्त्री कुलमान घिसिङले हितेन्द्र शाक्यलाई कडा प्रतिक्रिया दिएका छन् र कडा जवाब र कडा चेतावनी दिएका छन्। हितेन्द्र शाक्यलाई आज भनेका छन् कि कुलमान घिसिङले, जो अहिलेका ऊर्जा मन्त्री छन्, उनले भनेका छन् कि हितेन्द्र शाक्यले अब पनि राम्रो काम नगरे र विद्युत प्राधिकरण जुन नाफामा छ, अहिले नाफामा गइरहेको छ, फेरि पनि घाटा गराए र विद्युत प्राधिकरणमा चलखेल गरे र नराम्रो गतिविधि र फेरि पनि लोड सेडिङ गर्ने खालको क्रियाकलाप गरेमा हितेन्द्र शाक्यलाई फेरि पनि म हटाउँछु भनेर कुलमान घिसिङले आज कडा र ठाडो तरिकाले जवाब दिएका छन् र कडा प्रतिक्रिया हितेन्द्र शाक्यलाई दिएका छन्। किनभने केही समय अगाडि, केही दिन अगाडि, केही महिना अगाडि कुलमान घिसिङ ऊर्जा मन्त्री भए लगतै हितेन्द्र शाक्यले पहिला घाटामा नगएको विद्युत प्राधिकरण जुन पहिला नाफामा गइरहेको थियो र विद्युत प्राधिकरणले धेरै पैसा कमाइरहेको थियो, त्यो प्राधिकरणको पैसाहरू लुकाएर विद्युत प्राधिकरण नाफामा गएको छैन, घाटामा गइरहेको छ र धेरै नै घाटा भइरहेको छ विद्युत प्राधिकरणलाई भनेर हितेन्द्र शाक्यले जवाब दिएका थिए र विद्युत प्राधिकरणमा अहिले नाफा छैन, घाटामा गइरहेको छ र त्यही अनुसार उनले गतिविधि गरिरहेको थियो र कामकाजहरू गरिरहेको थिए हितेन्द्र शाक्यले। र हितेन्द्र शाक्यले अब फेरि पनि लोड सेडिङ हुन्छ र फेरि पनि अब बत्ती लाइन जान्छ भनेर भनेका थिए हितेन्द्र शाक्यले। त्यतिखेर ऊ विद्युत प्राधिकरणको एमडी हुँदाखेरि र जो हितेन्द्र शाक्य छन् ऊ केपी ओलीका सालो पनि हुन् र उनले यस्तो किसिमका गतिविधि गरे कि जो ब्याट्री उद्योगहरू छन्, सोलर पावरहरू छन्, उनीहरूलाई फाइदा हुने तरिकाले कामहरू गरिरहेको थिए हितेन्द्र शाक्यले र लोड सेडिङको कुराहरू गरिरहेको थियो र विद्युत प्राधिकरणको पैसाहरू पनि लुकाएर घाटामा गइरहेको भनेर हितेन्द्र शाक्यले देखाएका थिए। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङले रिसाएर अथवा कुलमान घिसिङले राम्रो काम नगरेको कारणले गर्दाखेरि विद्युत प्राधिकरणलाई घाटामा लगेको कारणले गर्दाखेरि नेपाली जनतालाई लोड सेडिङ र फेरि पनि अन्धकारमा राख्ने गतिविधि गरेको कारणले गर्दाखेरि कुलमान घिसिङले हितेन्द्र शाक्यलाई विद्युत प्राधिकरणको एमडीबाट हटाएका थिए र हटाएर उनी सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। मलाई किन हटाइयो, फेरि पनि मलाई पुनर्बहाली हुनुपर्छ भनेर हितेन्द्र शाक्यले सर्वोच्च अदालतमा मुद्दा हालेको थिए र त्यही मुद्दाको फैसला सर्वोच्च अदालतले गरेको छ र सर्वोच्च अदालतले पनि अनुहार र शक्ति हेरेर मात्र फैसला गर्दो रहेछ र एउटै मुद्दामा दुई किसिमको उसले फैसला गरेको छ र उसले एउटालाई न्याय र अर्कोलाई अन्याय किसिमको फैसला सुनाएको छ। किनभने एकै किसिमको मुद्दामा फरक फरक उसले फैसला सुनाएको छ र न्याय दिएको छ, एउटालाई न्याय अर्कोलाई अन्याय गरेको छ। र विद्युत प्राधिकरणका एमडी जो हितेन्द्र शाक्य आजदेखि उनी कार्यालय छिरेका छन् र कार्यालय छिरे लगतै कुलमान घिसिङले भने राम्रो काम गरेनौ भने फेरि पनि हामी विद्युत प्राधिकरणको एमडीबाट हटाउनेछौँ भनेर कुलमान घिसिङले कडा प्रतिक्रिया दिएका छन्। र जुन मान्छेले विद्युत प्राधिकरणको हितमा र विद्युत प्राधिकरणको नाफामा र राम्रो तरिकाले काम गर्दैन र जनतालाई दुःख दिने काम, विद्युत प्राधिकरणमा चुहावटी हुने काम अथवा गलत काम र जुन नेपाली जनतालाई अन्धकारमा राख्ने काम भयो भने त्यस्तो व्यक्तिहरू कुर्सीमा बसेर रहिराख्नु उचित हुँदैन र पदमा रहिराख्नु उचित हुँदैन, त्यस्तो व्यक्तिहरू हटाउनै बेस हुन्छ भनेर आज कुलमानले फेरि पनि भनेका छन्। र सर्वोच्च अदालतले कुलमान घिसिङ जुन अहिलेका ऊर्जा मन्त्री छन् र हितेन्द्र शाक्यले जुन मुद्दा हालेका थिए त्यो मुद्दाको फैसला गरेर सर्वोच्च अदालतले कुलमान घिसिङलाई ठाडो आदेश दिएर उनलाई फेरि पनि पदमा पुनर्बहाली गर्नु भनेर हितेन्द्र शाक्यलाई भनेका थिए र त्यसको आदेशमा आज हितेन्द्र शाक्य कार्यालयमा, विद्युत प्राधिकरणको एमडी कार्यालयमा आज फेरि पनि उनीले पदभार र उनी फेरि पनि आफ्नो जिम्मेवारी सम्हालेका छन् र उनलाई सर्वोच्चले न्याय गरे जस्तो देखिन्छ। तर सर्वोच्चले न्याय अथवा अन्याय के गर्यो त्यो त हामी सबै नेपाली जनताले बुझेका पनि छौँ र कुलमान घिसिङले राम्रो काम नगरे फेरि पनि हटाउँछौँ भन्ने तरिकाले गरेका थिए। र कुलमान घिसिङ पहिला विद्युत प्राधिकरणको एमडी हुँदाखेरि त्योभन्दा अगाडि नै लगभग त्योभन्दा अगाडि नै काङ्ग्रेस र एमालेको सरकार थियो। त्यतिखेरको सरकारमा विद्युत प्राधिकरणको एमडीमा हितेन्द्र शाक्य थिए। त्यतिखेर 18-18 घण्टा नेपालमा लोड सेडिङ हुन्थ्यो र नेपाली जनताहरू अन्धकारमा थिए र नेपाली जनताहरूले त्यतिखेर धेरै शास्ति र धेरै दुःख र धेरै कष्ट भोग्नु परेको थियो। त्यतिखेर बालबालिकाहरू राति पढ्न नपाउने र दिउँसो उद्योग कारखानाहरूमा पनि उद्योगहरू सञ्चालन गर्न मुस्किल र नेपाली जनताहरूलाई आफ्नो व्यवसाय गर्न मुस्किल परेको थियो। त्यतिखेरको समयमा हितेन्द्र शाक्य जुन बेला विद्युत प्राधिकरणको एमडी थियो त्यतिखेर 18-18 घण्टा लोड सेडिङ हुन्थ्यो र त्यतिखेर नेपाली जनता धेरै कष्टकरमा थिए र अन्धकारमा थिए। र त्यस पछाडि पछि एमाले र माओवादीको सरकार बन्यो, गठबन्धन सरकार बन्यो। त्यो सरकारले जनताको चाहना र जनताको इच्छा अनुसार काम गर्दै गएको थियो र त्यही जनताको गुनासोहरू सुनेर, जनताको दुःख तकलिफहरू र अन्धकारमा बसेको समस्या सुनेर एमाले र माओवादीको सरकारले निर्णय गरेर कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडीमा नियुक्त गरेको थियो र विद्युत प्राधिकरणको एमडीमा नियुक्त गरे लगतै त्यसको 3-4 महिनामा कुलमान घिसिङले 18-18 घण्टा लोड सेडिङ हुनेलाई 18-18 घण्टा लोड सेडिङ हुने अवस्थालाई अन्त्य गरेर शून्यमा पुर्याइदिए र जिरोमा पुर्याइदिए र 24 घण्टा नेपाली जनतालाई उज्यालोमा राखेर नेपाली जनतालाई 24 घण्टा बिजुली र बत्ती उपलब्ध गराएर लोड सेडिङको अन्त्य गरे कुलमान घिसिङले। र कुलमान घिसिङले यति राम्रो काम गरे कि जसले विद्युत महसुल तिर्दैनन्, जो उद्योगहरूले विद्युत महसुल तिर्दैनन्, कल कारखानाले तिर्दैनन्, तिनीहरूको विद्युत काटिदिने र सर्वसाधारण जनतालाई विद्युत दिने र जसले महसुल तिरेको छैन चुहावट, विभिन्न किसिमका चुहावटहरू, विद्युतीय चुहावटहरू कुलमान घिसिङले रोके र ब्याट्री सोलर पावरको आयातमा पनि उनले रोकेर बिजुली 24 घण्टा नेपालमा आउने कुलमान घिसिङले बनाएका थिए। र त्यही राम्रो काम उनले गर्दा गर्दै पछि त्यस पछाडि पछि एमाले र काङ्ग्रेसको सरकार बन्यो र एमाले र काङ्ग्रेसको सरकार बने लगत्तै कुलमान घिसिङलाई आरोप लगाएर विभिन्न आरोप र विभिन्न किसिमको उनीमाथि भ्रष्टाचारको मुद्दाहरू अथवा नराम्रो गतिविधि गरेको कुराहरू, झुटा आरोपहरू लगाएर काङ्ग्रेस र एमालेको सरकार जुन गठबन्धनको सरकार फेरि पनि बन्यो र त्यो गठबन्धनको सरकारले कुलमान घिसिङलाई हटाएर हितेन्द्र शाक्यलाई ऊर्जा मन्त्री त्यतिखेर दीपक खड्का थिए र हितेन्द्र शाक्यलाई विद्युत प्राधिकरणको एमडीमा नियुक्त गरियो। र विद्युत प्राधिकरणको एमडीमा नियुक्त गरे लगत्तै कुलमान घिसिङले सर्वोच्च अदालतमा आफूलाई बिना कारण अथवा मैले राम्रो काम गर्दा पनि मैले असल काम र विद्युत प्राधिकरणको क्षेत्रमा राम्रो काम गरेर विद्युत प्राधिकरणलाई राम्रो उन्नति प्रगति र नेपालमा 24 घण्टा विद्युत आउने र नाफामा पुर्याएँ र इन्डिया र बङ्गलादेशलाई पनि मैले विद्युतलाई बेचेँ र विद्युत बिक्री गरेर नेपाललाई नाफा र असल ठाउँमा पुर्याएँ, तर नेपाली काङ्ग्रेस र एमालेको सरकारले मलाई निकाल्यो भनेर सर्वोच्च अदालतमा कुलमान घिसिङले मुद्दा हालेका थिए। तर कुलमान घिसिङको मुद्दा त्यतिखेर सुनवाई भएन र उनले न्याय पाएनन्। सुनवाई त भयो तर कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको एमडीमा पुनर्बहाली गरेनन्, उनलाई निकालेरै छाडे र हितेन्द्र शाक्यलाई विद्युत प्राधिकरणको एमडीमा उनलाई नियुक्त गरे। र त्यतिखेरको तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का थिए र दीपक खड्काले अब लोड सेडिङ फेरि पनि हुन्छ भन्ने तरिकाले उनले प्रतिक्रिया दिए र त्यतिखेर लोड सेडिङ पनि हुँदै थियो, लाइन पनि झ्यापझ्यापी जान्थ्यो। हितेन्द्र शाक्य विद्युत प्राधिकरणको एमडी थिए, त्यतिखेर लाइन गइरहेको थियो र विद्युत प्राधिकरण 10 अर्ब अथवा खर्बौँ ऊ नाफामा थियो विद्युत प्राधिकरण। तर पनि त्यतिखेरका विद्युत प्राधिकरणका एमडी हितेन्द्र शाक्यले विद्युत प्राधिकरण घाटामा गइरहेको छ, अब हामीले ऋण लिनुपर्छ र अब हामीले सोलर पावर किन्नुपर्छ, ब्याट्री किन्नुपर्छ र लोड सेडिङ हुन्छ र धेरै नाफामा गएको छैन, विद्युत प्राधिकरण घाटामा छ भनेर प्रतिक्रिया दिए। फेरि पनि नेपाली जनताहरू निराश भए। त्यतिखेर पनि सर्वोच्च अदालतले राम्रो काम गर्नेहरूलाई र राम्रो भनौँ न नेपाललाई राम्रो तरिकाले अघि बढाउने र विद्युत प्राधिकरणमा राम्रो तरिकाले काम गरेर विद्युत प्राधिकरणलाई उन्नति र नाफामा पुर्याउने र देशलाई सहयोग गर्ने काम गर्नेहरूलाई अन्याय गर्यो। त्यतिखेरको फैसलाले विद्युत प्राधिकरणका जुन एमडी थिए कुलमान घिसिङ, उसलाई न्याय दिएन, उसलाई हटाएरै छोड्यो र त्यतिखेरको मन्त्री परिषदले हटायो, तर सर्वोच्चले पनि कुलमान घिसिङलाई न्याय दिएन। त्यस पछाडि नेपाली काङ्ग्रेस र एमालेको सरकारले नेपालमा धेरै नराम्रो किसिमका गतिविधिहरू, क्रियाकलापहरू र नेपाली जनतालाई घाटा हुने र बेहित हुने कामहरू र भ्रष्टाचारहरू नेपालमा बढ्दै गयो र लाइनहरू पनि झ्यापझ्यापी जान थाले र नेपालमा धेरै भ्रष्टाचार, देश विकास, नेपाली जनताहरूमाथि मारमा परेर नेपाली जनताहरूले असल काम, रोजगारी र सुव्यवस्था पाएनन् र सरकारले नेपाली जनताको हक अधिकार र बोल्ने अधिकार स्वतन्त्रहरूमाथि कुण्ठित गर्न थाल्यो। त्यस कारणले जेनजी आन्दोलन पछाडि अनि मात्रै जेनजी आन्दोलन जब सरकारले धेरै नेपाली जनतालाई अत्याचार गर्न थाले पछाडि जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनले केपी ओलीको सरकार र काङ्ग्रेस मिलेर जुन गठबन्धनको सरकार त्यसलाई फाल्यो र त्यो ढाल्यो। ढालेपछि त्यसको केही दिनमा जेनजीको सरकार बन्यो र सुशीला कार्की नेतृत्वको सरकार बन्यो। सुशीला कार्की प्रधानमन्त्री हुनुभयो र ऊर्जा मन्त्रीमा कुलमान घिसिङ आउनुभयो र कुलमान घिसिङ भए लगत्तै त्यसको केही दिनमै हितेन्द्र शाक्यलाई विद्युत प्राधिकरणको एमडीबाट पनि हटाइयो र त्यस अगाडि जुन ऊर्जा मन्त्री दीपक खड्का थियो ऊ पनि हटाइए र कुलमान घिसिङ ऊर्जा मन्त्री भए र दीपक खड्का पनि हटाइए र विद्युत प्राधिकरणका एमडी हितेन्द्र शाक्यले खराब काम गरेको र कल कारखाना र उद्योगहरूबाट पैसा महसुलहरू नउठाएको र उल्टै विद्युत प्राधिकरण घाटामा गएको र नराम्रो गतिविधि गरेको कारणले गर्दाखेरि ऊर्जा मन्त्री कुलमान घिसिङले हितेन्द्र शाक्यलाई हटाएका थिए र हटाए लगत्तै हितेन्द्र शाक्यले सर्वोच्चमा मुद्दा दायर गरेका थिए बिना कारण मलाई हटाइएको भनेर। तर त्यसको केही समय पछाडि सर्वोच्चले अनुहार र मुख हेरेर फैसला गरेको छ र शक्ति हेरेर फैसला गरेको छ। किनभने कुलमान घिसिङले पनि ऊ विद्युत प्राधिकरणको एमडी हुँदाखेरि सर्वोच्चमा मुद्दा हाल्दाखेरि उनको पक्षमा आदेश आएन, उनलाई न्याय दिएन सर्वोच्चले। तर हितेन्द्र शाक्यलाई भने केपी ओलीको सालो भएको कारणले गर्दाखेरि उसको पक्षमा न्याय आयो र उनलाई पुनर्बहाली गर्नु विद्युत प्राधिकरणको एमडीमा भनेर सर्वोच्चले आदेश दियो। यो हेर्दाखेरि सरासर सर्वोच्च अदालतले पनि मान्छेको अनुहार र पावर हेरेर न्याय गर्छ जस्तो लाग्छ र आदेश दिन्छ जस्तो लाग्छ, किनभने एउटै किसिमको मुद्दामा फरक फरक। त्यस कारणले गर्दाखेरि आज फेरि पनि कुलमान घिसिङले भनेका छन्, यदि सरकारले सरकारको इच्छा चाहना अनुसार हितेन्द्र शाक्यले विद्युत प्राधिकरणमा नाफामूलक काम र महसुलहरू उठाएनन् भने र उद्योग कल कारखानाबाट उनले आफ्नो जुन छ उठाउनु पर्ने राम्रो तरिकाले काम गरेन भने हामी फेरि पनि हटाउँछौँ भनेर आज उर्जामन्त्री कुलमान घिसिङले ठाडै र कडा तरिकाले चेतावनी दिँदै हितेन्द्र शाक्यलाई भनेका छन्। या राम्रो काम गरिएनौ भने फेरि पनि हटाउँछौँ र राम्रो काम गर्यो भने त्यो पद तिम्रो लागि ठिक छ, तर असल काम राम्रो काम गर्नेको लागि पद ठिक छ, तर असल र राम्रो उपलब्धि काम र नाफामूलक काम गरिएन भने पदमा बसेर त्यहीँ बसेर त्यही पदमा बसेर बसिराख्नु राम्रो होइन भनेर आज कुलमान घिसिङले भनेका छन्। र सर्वोच्च अदालतले पनि मान्छेको मुख र शक्ति हेरेर न्याय गर्छ भन्ने जस्तो पनि देखिएको छ।